नमस्कार, आजको यो विशेष चर्चामा तपाईहरूलाई स्वागत छ। कहिल्यै सोच्नु भएको छ किन केही देशहरू दिन दुई गुणा रात चौगुणा प्रगतिको शिखर चुमिरहेका छन् अनि कतिपय देशहरू भने जहाँको त्यहीँ वा अझ भनौँ निरन्तर ओह्रालो लागिरहेका छन्? यसको सीधा कनेक्सन एउटै कुरासँग छ, त्यो हो त्यहाँको नेतृत्व। एउटा देश कति धनी हुन्छ, त्यहाँका जनता कति एकजुट छन् भन्ने कुरा पूर्ण रूपमा लिडरसिपमै भर पर्छ। आज हामी यही एकदमै गम्भीर तर चासोको विषयमा गहिरिएर कुरा गर्दैछौँ। हामी हेर्नेछौँ कसरी रेड फ्ल्याग अर्थात् अलि खतरनाक सङ्केत दिने नेताहरू र ग्रीन फ्ल्याग अर्थात् साँच्चै विकासप्रेमी नेताहरूलाई छुट्याउन सकिन्छ। सुरु गरौँ है त। अब सबैभन्दा ठूलो प्रश्न यहाँनिर आउँछ, किन केही नेताहरू समाजलाई जोड्छन्, देश बनाउँछन्, तर अरू केहीले भने केवल विभाजन र भत्काउने काम मात्र गर्छन्? हेर्नुहोस्, एउटा गलत नेतृत्व छान्नु भनेको एउटा सामान्य चुनाव हार्नु मात्र पक्कै होइन नि। यसको सीधा अर्थ हो सिङ्गो एउटा पुस्ताको भविष्य नै दाउमा राख्नु, पुरै समय खेर फाल्नु। यो कुरा हामी सबैले एकदमै गम्भीरताका साथ बुझ्न जरुरी छ। आजको हाम्रो यो विश्लेषणमा मुख्य गरी यी पाँचवटा कुराहरू समेट्नेछौँ। पहिलो, रेड फ्ल्याग राजनीतिज्ञहरूलाई कसरी चिन्ने। दोस्रो, ग्रीन फ्ल्याग नेताहरूको पहिचान। तेस्रो, आजको दिनमा राजनीति किन यति धेरै महत्त्वपूर्ण छ। चौथो, एउटा स्मार्ट मतदाताको चेकलिस्ट र अन्त्यमा हाम्रा नेताहरूलाई कसरी इमान्दार र उत्तरदायी बनाइराख्ने।
ल, अब लागौं पहिलो खण्डतर्फ, रेड फ्ल्याग राजनीतिज्ञहरूको पहिचान। एउटा खतरनाक वा भनौं हानिकारक नेतामा देखिने ती चेतावनीका सङ्केतहरू के के हुन् त? आउनुस् हेरौं।
नेतृत्वको कुरा गर्दा नि मुख्यतया दुईवटा एकदमै फरक मानसिकताहरू देखिन्छन्। एकातिर हुन्छ रेड फ्ल्याग मानसिकता। यस्ता नेताहरूले सधैँ जनतालाई नियन्त्रण गर्न खोज्छन्, उनीहरूलाई भावनामा बगाएर आपसमा लडाउँछन्, किनभने उनीहरूको एउटै मात्र टार्गेट हुन्छ, जसरी पनि अर्को चुनाव जित्ने। तर अर्कोतिर हुन्छ ग्रीन फ्ल्याग मानसिकता। यस्ता नेताहरूले मान्छेलाई फुटाउने होइन, जोड्ने काम गर्छन्। उनीहरूको ध्यान अर्को चुनावमा होइन, आउने पुस्ताको भविष्य कसरी सुरक्षित गर्ने भन्नेमा हुन्छ। समाजलाई फुटाउने कि जुटाउने, असली लिडरसिपको पहिचान नै यही हो।
त्यसो भए ती रेड फ्ल्याग्स वा खतरनाक सङ्केतहरू ठ्याक्कै के के हुन् त? यहाँनिर एकदम ध्यान दिनुपर्ने केही कुराहरू छन् है। यदि कुनै नेताले सधैँ धर्म, जात वा भाषाको मात्र कुरा गरेर मानिसहरूलाई बाँड्न खोज्छ भने सम्झिनुहोस्, त्यो एकदमै ठूलो खतराको घन्टी हो। जब देशको अर्थतन्त्र वा नीतिको कुरा उठ्छ नि, यस्ता नेताहरूसँग कुनै ठोस योजना नै हुँदैन। उनीहरू तर्कपूर्ण जवाफ दिनुको साटो चर्का र भावनात्मक भाषण दिन थाल्छन्। अनि आफूलाई प्रश्न गर्ने आलोचक वा पत्रकारहरूलाई सिधै देशद्रोहीको ट्याग भिराइदिने र आफ्नो सम्पत्तिको स्रोत सधैँ लुकाउने। यस्ता व्यवहारले उनीहरूको असली नियतलाई छर्लङ्ग पार्छ।
चुनाव आउनु अघि सित्तैमा पैसा बाँड्ने, शून्य कर लगाउने र रातारात देशलाई धनी बनाउने जस्ता ठूला ठूला वाचाहरू सुन्न त कति मिठो हुन्छ है। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यदि कुनै कुरा सुन्दा पत्याउनै गाह्रो लाग्छ वा असम्भव जस्तो लाग्छ भने त्यो प्राय असम्भव नै हुन्छ। यस्ता गफ दिने नेताहरूले ती वाचाहरू पूरा गर्न बजेट कहाँबाट ल्याउने भनेर कहिले खुलाउँदैनन्। यो कुरामा हामी एकदमै चनाखो हुनुपर्छ।
अब अघि बढौं दोस्रो खण्डतर्फ, ग्रीन फ्ल्याग नेताहरूको पहिचान। भत्काउने होइन, निर्माण गर्ने र देशको वास्तविक विकासलाई पहिलो प्राथमिकतामा राख्ने रचनात्मक नेतृत्वलाई कसरी चिन्ने त?
अब कुरा गरौं एउटा सकारात्मक वा ग्रीन फ्ल्याग नेतृत्व कस्तो हुन्छ त? यस्ता नेताहरू सधैँ समाधान खोज्ने कुरामा फोकस हुन्छन्। उनीहरू घृणा फैलाउनुको साटो रोजगारी कसरी बढाउने, स्वास्थ्य सेवा, प्रविधि र पूर्वाधारको विकास कसरी गर्ने भन्नेमा ध्यान दिन्छन्। अनि अर्को राम्रो कुरा, उनीहरू गाह्रो प्रश्नहरूबाट भाग्दैनन्, मज्जाले सार्वजनिक रूपमा अन्तर्वार्ता दिन्छन् र आलोचनालाई पनि स्वस्थ रूपमा लिन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त उनीहरूले शिक्षा र मानिसको स्वतन्त्र सोचलाई सधैँ प्रोत्साहन गर्छन्, किनभने उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि देश बनाउन अन्धभक्त कार्यकर्ता होइन, सचेत र बुझ्ने नागरिक चाहिन्छ।
यहाँनिर एउटा एकदमै सठिक भनाइ छ, नाराभन्दा कार्य सम्पादन बढी महत्त्वपूर्ण हुन्छ। मिठा मिठा भाषण र ठूला नारा सुनेकै भरमा मात्रै धारणा बनाउनु हुँदैन। हामीले कुनै पनि नेताको विगत र उनीहरूको ट्र्याक रेकर्ड पल्टाएर हेर्नुपर्छ। के उनीहरूले नेतृत्व सम्हाल्दा साँच्चै विद्यालय र सडकहरूमा केही सुधार आयो त? के उनीहरूले विगतमा देशका समस्याहरू सुल्झाएका छन्? उनीहरूले गरेको कामको आधारमा मूल्याङ्कन गरियो भने मात्र सही र सक्षम नेतृत्व चिन्न सकिन्छ।
अब लागौं तेस्रो खण्डमा, आजको समयमा राजनीति किन यति धेरै महत्त्वपूर्ण छ त? विशेष गरी नेपाल र दक्षिण एसियाका कतिपय देशहरूमा जहाँ लोकतन्त्र अझै पनि परिपक्व हुने चरणमै छ, त्यहाँ हामीले राजनीतिलाई व्यवस्था गर्दा कति ठूलो मूल्य चुकाउनुपर्छ भन्ने कुरा अब हामी चर्चा गर्नेछौँ।
हिजो आज खास गरी युवा पुस्तामा एउटा आम भनाइ सुनिन्छ नि, राजनीति भनेको त फोहोरी खेल हो, मलाई त इन्ट्रेस्टै छैन। तर यो सोचाइले एउटा एकदमै डरलाग्दो यथार्थलाई निम्त्याउँछ। यदि असल मानिसहरूले राजनीतिलाई बेवास्ता गरे भने खराब मानिसहरूले यसको पुरै नियन्त्रण लिन्छन्। आफूलाई राजनीतिबाट टाढा राख्नु भनेको नि आफ्नै शिक्षाको गुणस्तर, इन्टरनेटको स्पिड र पहुँच, दिनहुँ प्रयोग हुने पेट्रोल डिजलको भाउ अनि भोलिको दिनमा सृजना हुने व्यापारिक अवसरहरू जस्ता एकदमै संवेदनशील निर्णयहरू अरू कसैको भरमा छोडिदिनु हो। अनि यसले त हाम्रो दैनिक जीवनलाई पाइलै पछि असर गर्छ नि, होइन र?
अब पालो चौथो खण्डको, एउटा स्मार्ट र सचेत मतदाताको चेकलिस्ट। भोट हाल्न जानु अघि उम्मेद्वारहरूलाई लजिक लगाएर कसरी जाँच्ने, यसको एउटा गजबको व्यवहारिक तरिका अब हामी हेर्नेछौँ। अब यो म्याट्रिक्सलाई हेरौँ। यो एउटा एकदमै पावरफुल टुल हो। एकातिर हामीले आफैलाई रेड फ्ल्याग प्रश्नहरू सोध्नुपर्छ। के यो नेताले समाजमा घृणा पो फैलाइरहेको छ? के उनीहरू चुनावको बेला मात्र अनुहार देखाएर वास्तविक समस्याहरूबाट तर्किरहेका छन्? अनि अर्कोतिर ग्रीन फ्ल्याग प्रश्नहरू छन्। उनीहरूसँग देश विकासको स्पष्ट ब्लुप्रिन्ट के छ त? रोजगारी कसरी सृजना गर्छन्? के उनीहरूको काम कारवाही पारदर्शी छ? खोक्रो प्रोपोगान्डा र वास्तविक क्षमता बीचको फरक ठ्याक्कै छुट्याउन यो चेकलिस्टले एकदमै ठूलो मद्दत गर्छ।
ल, अब हामी आइपुग्यौं पाँचौं तथा अन्तिम खण्डमा, राजनीतिज्ञहरूलाई कसरी इमान्दार राख्ने। यो सायद आजको हाम्रो चर्चाको सबैभन्दा महत्त्वपूर्ण भाग हो, जहाँ हामी लोकतन्त्रमा सर्वसाधारण जनताको सबैभन्दा ठूलो र शक्तिशाली भूमिकाको कुरा गर्नेछौँ।
एउटा स्वस्थ लोकतन्त्र कायम राख्न हामी नागरिकको दायित्व के हो त? पहिलो कुरा, नेताहरूलाई भगवान वा कुनै ठूलो सेलिब्रिटी जस्तो मान्न आजैदेखि बन्द गरौँ। उनीहरू त केवल हामीले तिरेको करबाट तलब खाने पब्लिक सर्भेन्ट अर्थात् सार्वजनिक सेवक मात्र हुन्। अन्धभक्त बनेर ताली मात्र बजाउँदा भ्रष्टाचारले प्रश्रय पाउँछ। हाम्रो करको पैसा, त्यो बजेट कहाँ र कसरी खर्च भइरहेको छ भनेर कडा प्रश्नहरू सोध्ने हिम्मत हामीले राख्नुपर्छ। भावनामा बगेर होइन, काम र परिणाम हेरेर भोट हाल्ने बानी बसालौं। अनि सँगसँगै स्वतन्त्र पत्रकारितालाई साथ दिने र आफ्नो स्थानीय तहका बैठकहरूमा सक्रिय रूपले सहभागी हुने गर्यौं भने मात्रै नेताहरू एकाउन्टेबल हुन्छन्।
आजको यो डिजिटल जमानामा सोशल मिडिया कति पावरफुल छ भन्ने त हामी सबैलाई थाहै छ, तर यसको सही प्रयोग कसरी गर्ने त? फेसबुक वा टिकटकमा कुनै पनि कुरा सेयर गर्नु अघि यी तीनवटा स्टेपहरू पक्का फलो गरौँ है। स्टेप 1, के यो न्युज वा फ्याक्ट भेरिफाइड हो? स्टेप 2, कतै यो भिडियो वा फोटोलाई काटेर, तोडमोड गरेर वा एडिट गरेर त राखिएको छैन? र स्टेप 3, कतै यो कुनै प्रोपोग्यान्डा फैलाउन वा समाजमा अनावश्यक घृणा फैलाउन त प्रयोग भइरहेको छैन? हेर्नुहोस्, गलत कामलाई बाहिर ल्याउन सोशल मिडिया एकदमै राम्रो प्लेटफर्म हो, तर हावाको भरमा फैलिने फेक न्युजको शिकार हुनबाट बच्न हामी आफै स्मार्ट हुनैपर्छ।
यो एउटा भनाइले साँच्चैलाई एकदमै गहिरो सन्देश दिन्छ। भ्रष्टाचार विरुद्धको सबैभन्दा बलियो हतियार भनेको शिक्षा हो। र यहाँनिर शिक्षा भन्नाले स्कुल कलेजको किताबी ज्ञान मात्र भन्न खोजिएको होइन है। यसको अर्थ हो देशको अर्थतन्त्र कसरी चल्छ, कानून के हो र मिडियाले मान्छेको मनोविज्ञानलाई कसरी म्यानिपुलेट गर्न सक्छ भन्ने कुराको गहिरो समझ हुनु। यति कुरा बुझेको र सचेत भएको समाजलाई झुक्काएर राजनीति गर्छु भन्नु कुनै पनि नेताका लागि फलामको चिउरा चपाउनु सरह हो।
र अन्त्यमा एउटा कुरा सधैँ दिमागमा राख्नुहोला। जस्तो सुकै खराब वा भनौँ रेड फ्ल्याग राजनीतिज्ञ पनि तब मात्र सुध्रिन बाध्य हुन्छन् जब हामी सचेत नागरिकहरू जाग्छौँ र प्रश्न गर्न थाल्छौँ। लोकतन्त्रमा असली पावर कुनै नेता, मन्त्री वा राजनीतिक दलको हातमा हुँदैन। त्यो पावर त हामी जनताको हातमा हुन्छ। अब सोच्नुहोस् कि सधैँभरि अन्धभक्त बनेर अरूको इसारामा हिँडिरहने कि एउटा सचेत र जिम्मेवार नागरिक बनेर आफ्नो हातमा भएको त्यो असली पावरलाई चिन्ने? यो यस्तो प्रश्न हो जसको उत्तरले तपाईँको मात्र होइन, सिङ्गो देशको भविष्य तय गर्नेछ। आजको यस चर्चाबाट म बिदा हुन्छु। सोच्न नछोड्नुहोला।